हेलो एन्ड गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। एन्ड आज नयाँ दिन नयाँ भ्लग स्टार्ट गर्दै जाँदैछु। आज चाहिँ अन्त अघि नै हो घरबाट हिँडेको। यहाँ दाइले चाहिँ चकमैसम्म ल्याइ पुऱ्याउनु पर्ने भएर चाहिँ म चकमै पुऱ्याउन आएको थिएँ। अनि त्यही बाटो कतिचोटि त्यही बाटो हिजो पनि अस्ति पनि बनाएको, त्यही भएर त्यो बाटो नबनाऊ भनेर चाहिँ अब म चाहिँ यो पचरङभन्दा उतापट्टि पुऱ्याइदिएँ होइन। त्यहाँ पुऱ्याएर चाहिँ हिँडेर जान्छ। अनि म चाहिँ अब यता फर्केँ। अनि आज चाहिँ अब विशेष केही छैन, आज चाहिँ हाम्रो काङ्ग्रेसको नेता गगन थापाज्यू आउँदै हुनुहुन्छ अरे बेलघारीमा। अनि त्यहाँ जानुपर्छ भन्ने कुरा आयो गाउँबाट, अनि त्यही भएर त्यहाँ जाँदैछु है। अनि अहिले चाहिँ अब बाटोमा भान्जीहरू छ, भान्जीहरू बसिरहेको छ अरे। अब घरबाट केरासेरा बोकेर ल्याइदिएको थियो भान्जीहरूलाई। अनि त्यहाँ भान्जीहरूलाई भेट्छु, केराहरू दिन्छु, अनि त्यसपछि घर जान्छु, ए घरले उता जान्छु। सो अहिले चाहिँ म त्यही पचरङ आइपुग्नु लागेँ होइन। अब हिजो अस्ति बनाउँदाखेरि चाहिँ अलिक डर डर लागेको थियो, त्यतिखेर डरले गर्दाखेरि होला घरबाट बजार आउँदाखेरिको भिडियो रेकर्ड भयो जस्तो फिल भएको थियो, तर रेकर्डै भएको रहेनछ। सो अहिले चाहिँ भएको छ। अनि भिडियो चाहिँ म बनाउँछु, अनि एडिट के अरे भिडियो एडिट चाहिँ मेरो वाइफले गरिदिनुहुन्छ है। वाइफ चाहिँ फेरि यस्तो एडिट गर्नुमा धेरै ट्यालेन्ट छ, मोबाइलबाट एकैछिनमा गरिदिन्छ। मलाई 2-3 घन्टा लाग्छ भने उनलाई 1 घन्टामै गरिदिन्छ।
पुरा गर्ने अब
सुन्तलीको बुढालाई पुऱ्याउन आयो क्या, सुन्तलीको बुढालाई पुऱ्याउन आएको।
पर्ने काम थियो आयो त। अँ
अब म यहाँबाट ऊ तल निसा भन्ने ठाउँमा जाने,
ए म अहिले त्यहाँ थियो सुन्तली बुढालाई पुर्याएको लामपुङको। अहिले मैले पिलिक्क जस्तो देखाएको थियो यता कटेक
अब ऊ तल निसा भन्ने ठाउँमा जाने,
तँलाई नकलेम
नक्कले जाने, त्यसपछि उता
तिन पाटन।
बेलघारी।
अब मैले त लुगा पनि लगाएको छैन, म नयाँ छोरा।
ए ल ल राम्रोसँग त। चाहिँ हाम्रो ठुलो बा हुनुहुन्छ, बजार जाँदै रहेछ हिँडेर। अब यस्तै हो, हिँड्नु साधन हुनेहरू साधनमा हिँड्छ, नहुनेहरू त्यही हो। अब बजारतिर भए भए चाहिँ अब फर्किने बेला म ल्याइदिन्थेँ होला होइन, बजारतिर थिएन अब। सो अहिले चाहिँ म माथिल्लो पचरङ आइपुगेँ है। सो भिडियो हेरिदिनु होला। अस्ति योभन्दा अस्ति हालेको भिडियो, हिजो कि अस्ति गरेको भिडियो पनि मन पराइदिनु भएकोमा सबैलाई, सबै युट्युब फ्यामिलीलाई होइन, एन्ड thank you भन्न चाहन्छु है। सो हेल्प सपोर्ट गरिदिनु होला, हामी पनि बिगिनरै हो, प्रो त होइन। सो सपोर्ट गरिदिनु होला, सबैजनाको सपोर्टले अगाडि अगाडि पनि नयाँ नयाँ ठाउँ जान पाइयोस्। सो अहिले चाहिँ म माथिल्लो पचरङ है यो, अनि यो पछि अब तल्लो पचरङ आउँछ। यहाँबाट चाहिँ हामी जान्छ है माथितिर घर। यो चाहिँ अमल्ल भन्ज्याङ भन्छ के भन्छ, यहाँबाट घर जाने हो। आज चाहिँ अब तलतिर जाँदैछु। अनि यसलाई चाहिँ भन्छ तल्लो पचरङ भन्छ यो एरियालाई। सो अब नेताहरू आउँदैछ भन्ने कुरा सुनेको थियो भन्दा नि अब हाम्रो बुवा हुनुहुन्छ काङ्ग्रेसमा, अनि बुवा अहिले काठमाडौँतिर भएको कारणले गर्दा बुवाको ठाउँमा छोरा जानु पर्यो भन्ने भयो। अब म खासै अब यताउता चाहिँ हिँड्थेन है यस्तोमा, तर बुवा उता भएको कारणले अब गाउँमा मामाले पनि जानुपर्छ है भान्जा बुवाको ठाउँमा। अब यस्तो भन्नुभयो, अब त्यही भएर हिँडिदिएको। सो भिडियो हेरिदिनु होला, इन्जोय गर्नु होला। एन्ड भ्युज त यस्तै हो, के छ र गाउँघरको पहाड हो, पात झरेको रुख। अहिले अब बाटो त यस्तै हो, कटेज रहेछ नि, कटेज, पहाडीको कटेज कटेज। यताबाट माथितिर यो चाहिँ तल्लो पचरङ भन्छ है। अनि म चाहिँ यताबाट जानुको कारण त्यही अघि भनिसकेँ, दाइले पुऱ्याउन आएको थिएँ। अनि अब अरू साथीहरू केटाहरू चाहिँ उताबाट आउँछ, गाउँकै उता बाटोबाट। हिजो फोन गरेँ उठाएन है। म यताबाट जान्छु, उतै आउँछ, उतै आयो भने उतै भेट्छु, आएन भने हरियो मकै उ गर्छ फाँडमा। उहाँ खोला सुकेछ के। सो अघि चाहिँ मैले डोजरलाई भेटेको थियो, यहाँ आइपुगेको छ। सो म चाहिँ अहिले मजा आइपुग्ने बेला भयो होइन। अनि अस्ति नै चाहिँ हामी यो बाटो खासै गाडी कुद्थेन क्या, अनि ऊ त्यो पारिपट्टिको बाटो आएको। त्यो चाहिँ मजा आइपुग्नु लाग्यो होइन। अनि मजा, अनि यो चाहिँ हाम्रो यहाँ वडा छ होइन, हाम्रो तिन पाटन 5 को वडा कार्यालय यहाँ छ, तर गाउँमै छ। जस गाउँको मान्छे अध्यक्ष भइदियो भने, जित्यो भने फाइदा चाहिँ हुने रहेछ अलिअलि। यहाँबाट वडा उता सारिदियो भनेको हप्तामा 2 दिन, शुक्रबार र बिहिबार उता, अनि अरू दिन चाहिँ यहाँ उपारिपट्टि मजा हो यहाँ चाहिँ। सो यहाँबाट धेरै टाढो त छैन, उता कता कता खनेको होला, यता त ठिकै छ। सो यस्तै हो। अब चैत वैशाख लाग्यो है, अनि जङ्गलको पातहरू पनि अब झर्छ। यस अचेल जाडो छैन, पहिला त बिहान बिहान यतिखेर हिँड्नु पनि लास्टै जाडो हुन्थ्यो। हाम्रो यो चकमकेमा चाहिँ एउटा के चिजको समस्या देख्यो भने अब पैसा हुनेवालाहरू त राखे पनि हुन्थ्यो जस्तो लाग्छ है। एउटा पेट्रोल पम्प र डिजल पम्प, पेट्रोल पम्प एउटा ग्यास स्टेसन खोलिदिए पनि हुन्थ्यो क्या। त्यो बजारमा बेच्छ पेट्रोल, राम्रो हुन्छ कि हुँदैन थाहा हुँदैन बोतलमा। सो म चाहिँ भान्जीहरू हुने ठाउँमा आउनु लाग्यो होइन। यता चाहिँ यस्तो छ डाँडा पाखा, हामी हिमाल चाहिँ देखिँदैन, त्यही डाँडा पाखा हो। ऊ तल खोला छ, क्यामेरामा देखिँदैन तर ऊ तल खोला छ। सो यहाँबाट चाहिँ अलिकति ढलान भएको बाटो आएछ है, कुदाउन मजा आउने भयो।
कति कहाँसम्म छ ढलान हुने बाटो। पिच गर्न नसके पनि त्यो ढलान गर्दै भए चाहिँ सबै ठाउँमा राम्रै हुन्थ्यो है। के जतिसुकै जेसुकै गरे पनि के बाटो कहिले ठिक हुने होइन। आज यसपालि बनायो बाटो, अर्को वर्ष पित्दै हो। अनि विकासको काम चाहिँ सधैँ किन नयाँ सालको बजेट छुट्याउने छुट्याउने बेला गर्छ क्या। दसैँ तिहारपछि हिउँदो लागेपछि काम गरेदेखि त 5-6 महिनामा त्यो हिउँदोमा काम भइहाल्थ्यो नि। अनि जब झरी हुनु सुरु हुन लाग्यो अनि काम सुरु। अनि त्यो झरीमा त के त्यो काम, खोला छेउ बाढी पहिरो आउँछ के आउँछ, बाटो साटो सबै बिग्रिन्छ। हिउँदोमा गरे पो यो चाहिँ मलाई चित्त बुझेन क्या। बाटो यति गरेछ त्यति छोड्दैछ, यो यस्तो यो। सो म चाहिँ यसलाई चाहिँ खोइ के ठाउँ भन्थ्यो मलाई पनि थाहा भएन, बिर्सेँ है। अनि भान्जीहरू चाहिँ पुलमा आएर बसेछ भन्थ्यो तल, त्यहीँ जान्छु अनि दिन्छु। म त भान्जी हो भनेको होइन पर हाम्रो उसको घर भान्जीको घर चाहिँ छ है, ऊ पारि देखिँदैन यहाँबाट। सो कमेन्ट गर्नु होला तपाईँहरूले भिडियो कताबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ। म चाहिँ सिन्धुलीबाट छु, सिन्धुलीबाट हो है। एन्ड सिन्धुलीको पनि गाउँ साइडबाट छु। सो म चाहिँ भर्खर भर्खर हुन्छ नि भ्लगिङ गर्नु थालेको होइन। अब घर कतै कता कता हिँडिन्छ, क्यामेरा पनि छ भनेर चाहिँ मैले अब यसो गरिदिउँ न भनेर चाहिँ गरेको। सो हेरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। तपाईँहरूकै सपोर्ट अब स्टार्टिङलाई त चाहिन्छ। अब ठुल्ठुलोलाई गरे पनि, ठुल्ठुलो युट्युबरलाई गरे पनि सानो सानो युट्युबलाई गरिदिनु होला होइन युट्युब। सो अस्ति नै चाहिँ म यहाँ कतातिर यहाँनिर हो लडेको थिएँ होइन बाइकमा, साइलेन्सरले पोलेको थियो मलाई यहाँनिर च्वात्तसँगले। भान्जीहरू आएर बस्यो भन्थ्यो यो पुलमा, छैन। को मान्छे आइपुग्यो।
क्यामेरा झुन्डाएर हिँड्नु यहाँ चाहिँ।
हेलो भन, हेलो भन भान्जी, नमस्ते गर,
हेलो नमस्ते।
ढोक दिया भन। कति ढिलो आएको त, म अघि नै आएर बसेको यहाँ।
हामी इम्बुमा झुन्डु छ नि, इम्बुमा झुन्डु, इम्बुमा झुन्डु।
केमा किन झुन्डेको त नि?
मलाई अहिले गएर कति झुन्डिन्छ।
त्यो हरियो बोर्डमा त्यो हरियो हरियो फल्ने रातो रातो, अनि त्यो त उहाँ लङ्गो खोल्नामा टन्नै छ त।
हाम्रो बनीमा झन् कतिवटा छ। मुखमा चाहिँ के लान्छ?
यो
क्यामेरा, क्यामेरा, क्यामेरा।
भिडियो हेरेर भान्जीले अस्ति मामाको के रहेछ है, अस्ति भिडियो हेरेन, पाकेको पनि छ काँचो पनि छ। ए लड्छ कहाँ ठेलेको, मैले खुट्टा मात्रै टेकेको छ भुइँमा।
लगाले के र?
इच्छा खै त, इच्छा होइन अर्को खोइ त बहिनी, मम्मी के गर्छ? कुचे छ ऊ सबै त्यो कुचे कुचेको छानेर खाऊ ल,
मलाई पनि एउटा
अनि सबैजना बाँडेर खाऊ।
क्यामेरा।
खै नमस्ते गर। अनि खै भनेको एक्जाम कहिले हुन्छ चैतामा?
नमस्कार डगिया, ए नमस्कार डगिया,
लङ्खोला नआउने? को आउने लङ्खोला?
घर का लगिया तिम्रो हेलेले मेरो घर का लगिया।
नेता।
काङ्ग्रेस है हिन्दू मुता तेल।
ल मामा गएको।
बाबु
त्यो ब्यागमा कुच्ची होला अघि।
यस्तो भएर खाइदियो।
खाँदा हुन्छ त आदि। गएको ल। मम्मीलाई ल्याइदियो ल, बाई बाई। सो मैले चाहिँ मान्छेहरूलाई केरा दिएँ, अनि यसो 100-150 रुपियाँ पैसा पनि दिएँ। अलिकति चौबिस बिस्कुट खाऊ भनेर होइन। यो के को रुख भन्नुहुन्छ होला होइन, यो चाहिँ सिसाउको रुख है, हो कि सल्लाहको रुख हो? ए ऊ रहेछ, सल्लाहको रुख रहेछ होइन, सिसाउ हो कि सल्लाह हो म त भन्नै सकेन। सिसाउको रुख हो कि के को रुख भन्थ्यो। सो मैले चाहिँ साथीहरूलाई फोन गरेको, फोन उठाएन, सायद बाइकमा आउँदै होला। अनि आज गाउँबाट रिजर्भ छ बस, त्यही उसको लागि होइन। अब आउने जति बाइकमा आउँछ, नआउने चाहिँ अब बाइक साधन नआउनेहरू गाडी बसमा आउँछ है। त्यो बलौटा माटोमा बाइक कुदाउनु चाहिँ एकदम ध्यान दिनुपर्छ है, चिप्लेर लडिन्छ। म चाहिँ यता आउँदाखेरि तोरी पनि ल्याएर पिनौँ कि भन्ने सोचेको थियो है, तर के भयो भने कुरो अलिक घाम लागेन क्या, चर्को घाम लागेन तोरी सुकाउनुलाई। दुई दिन अलिक बादल लाग्यो क्या, त्यही भएर चाहिँ घाम तोरी सुकाउनु पाएन। सो अहिले चाहिँ अब यता पनि आइयो, अब भरे फर्किँदाखेरि यसो अलिअलि सामानहरू हुन्छ नि के के अब किनेर लाउनु चाहिँ झोलासोला पनि बोकेको छु। अब यता आएको पनि हुन्छ, अलि आफ्नो घरको सामानहरू किन्नु पनि हुन्छ, काम पनि हुन्छ भनेर चाहिँ आएको हो। यस्तोतिर चाहिँ अब अलिकति गडबड हुन्थ्यो। अब खै यो बाटो पनि यसपालि पिच गराउने कुरा छ है, हाम्रोतिर यता गर्दै पनि छिटो हुन्थ्यो। त्यो पिच गर्नु लागि होला यसो कुलोहरू बनाएर नाली ड्रेनेजको लागि छुट्टै गरेको छ। तर के यतातिर अब पहिरो जान्छ कि यसमा पहिरो जाने भएको कारणले गर्दा आज यसपालि बनायो, अर्को वर्ष त्यही हो। सो यस्तो छ हालत, थाक्यो। अनि खोइ म एक्लै आयो होइन, अब साथीहरू कतिखेर आउँछ थाहा छैन। अनि अब वेट गर्नु पर्ला जस्तो, कति घन्टा वेट गर्नुपर्ने, उता गाउँबाट पनि आउनुपर्छ, कतिखेर आउँछ अब खै। एकछिन बसौँ, त्यसपछि बेलगाडीमा गएर बसौँ, त्यहाँ वेट गरौँ, अनि अब त्यही बसौँ, कहीँ जानु भएन एक्लै, अब साथीहरू आएपछि आउँला होइन। यताको चाहिँ यस्तो छ, 10 बज्नु लागेको छ है लगभग। अनि वहीँ गएर बेलघारी सुरु भयो, यहाँबाट पिच पनि सुरु भयो। यस्तो बाटो भए पो आनन्द आउँछ कुदाउनु पनि, बाइक गाडी जे भए पनि।
यो चाहिँ आँपको बोट कति ठुलो छ, कति वर्ष पुरानो आँपको बोट। यता म चाहिँ तल पुलमा गएर बस्छु एकछिन। सरर कुद्नु पाइन्छ गाडीमा, बाइकमा। हाम्रोतिर कहिले हुने हो? नेताहरूलाई आयो भने पिच त गरिदिन्छु भन्छ, कहिले हो? आज हुने कार्यक्रम यहाँ गर्ने रहेछ। अब अहिले उता गएर फर्किनु पर्ला, फर्किने होइन यहीँ त रहेछ, पुलतिर गएर बस्नु पर्ला। आउनु भएको रहेनछ अहिलेसम्म होइन। म पुलमा गएर बस्ने आनन्दले घाम तापेर। सो म चाहिँ पुलमा आएर बसेकै, अब के गरेर भन्नु, वहाँनिर भर्खर सुरु रहेछ, मान्छेहरू आएको रहेनछ। सो म चाहिँ पुलमा चाहिँ यताको अवस्था चाहिँ यस्तो छ। हामी चाहिँ पहिला पहिला गाउँबाट सिन्धुली जाँदाखेरि यतैबाट जान्थ्यो, यो खोलै खोला भएर सिन्धुली जान्थ्यो, हिँडेर पनि गयो बच्चामा दुई तिनचोटि। अब अहिले त गाडी छ, रोड छ, सजिलो छ। यतातिर चाहिँ यस्तो छ ठाउँहरू, रमाइलो छ, हरियाली खेत। अब डाँडा पाखा। सो म चाहिँ अब यहाँ आएर वेट गरेँ होइन। यहाँ चाहिँ यस्तो छ, यहाँसम्म आएको रहेनछ होइन। अब रातै पर्ने त होला नि भन्ने मनमा छ कुरो। सो अब कति बजीसम्म कुर्नुपर्छ, अब खै कुरै कुरै छ। अब साथीहरू कतिखेर आउँछ, यहाँ कतिखेर आउने नेताहरू। सो हेरिदिनु होला, म बनाइरहेको छु भिडियो। मान्छेहरू अलि आउँदैछन् है, भिड हुँदैछ यहाँ चाहिँ। ल है केटा हो, ल है साथी हो, मेरो चाहिँ साथीहरू आए गाउँबाट, अघि नै हो आएको चाहिँ, बल्ल भेट भएको। अँ क्या ल लड्यो बाइक, लड्यो बाइक लड्यो।
आज मिति 2081 साल 11 महिना 24 गतेका दिन यस जिल्ला सिन्धुली तिनपाटन गाउँपालिका वडा नम्बर अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन श्रद्धेय नेता पूर्व मन्त्री महामन्त्री माननीय गगन कुमार थापाज्यूलाई हार्दिक अनुरोध। ताली बजाइदिनु। त्यसै गरी।
भएर आम नागरिकले मेरो अवस्था बदलियो, तिम्रो गति पनि ठिक छ, मति पनि ठिक छ भन्ने अवस्था बनाउनु पर्ने आजको हाम्रो जिम्मेवारी हो। त्यो जिम्मेवारी हामी पुरा गर्न चाहन्छौँ। आजको समस्या आर्थिक समस्या हो। धेरै कामहरू भएका छन् तर एक ठाउँमा आएर अड्किएको छ। नेपालको ब्याङ्कमा आज जति विदेशी मुद्रा छ, नेपालको इतिहासमा यति विदेशी मुद्रा कहिले पनि थिएन, तर यो कुनै सरकारले कमाएको होइन। मजाले गर्छौँ। अहिले मैले भर्खर चर्चा गरेँ, प्रधानमन्त्री ओलीको नेतृत्वमा रहेको सरकारले आर्थिक सुधारमा केही महत्त्वपूर्ण कामहरू गरिरहेको छ, यो ठिक छ, यसलाई अझ बढाउनुपर्छ। हाम्रा केही मन्त्रीहरूले प्रयास गरिराख्नु भएको छ। बद्री पाण्डेजी पर्यटन मन्त्री हुनुहुन्छ, पर्यटन मन्त्रीको नेतृत्व गर्ने साथीले नेपालमा अहिले भइरहेको पर्यटकको सङ्ख्या पुगेन, लाखौँ मानिसहरू कसरी ल्याउन सकिन्छ होला, हामी उहाँसँग मिलेर काम गर्ने कोसिस गरिरहेका छौँ। म भर्खर कुम्भ गएर आएँ, 50-55 करोडबाट पनि अपचलन नगर्नुहोस्। काङ्ग्रेस भएको नाममा कोही व्यक्तिले पनि, कोहीले कसैले सहकारी ठग्छ, कसैले मान्छे विदेश लिएर जान्छ, एमाले होस् काङ्ग्रेस होस्, एकजनालाई पनि छुट नदिनुहोस्। कोही काङ्ग्रेस भएको कारणले गर्दा कसैले छुट पाउनुहुन्न, एमाले भएको कारणले गर्दा कसैले छुट पाउनुहुन्न। गल्ती गरेको छ भने सजाय सबैले पाउनुपर्छ, काङ्ग्रेस होस् एमाले होस्। जनताको सम्पत्तिमा आँखा लगाएको छ भने त्यसले सजाय पाउनुपर्छ, जोसुकै होस्, नयाँ होस् पुरानो होस्। यो मान्यताका आधारमा सरकार चल्नुपर्छ भनेर लागिरहेका छौँ, चलाउँछौँ। केही गल्ती कमजोरीहरू भएका छन्, त्यसलाई हामी सच्याउँदै लिएर जान्छौँ। संविधानलाई सच्याउने कुरामा माओवादीलाई समेत मिलाएर लिएर जान्छौँ। हामी बिस्तारै बिस्तारै जनताका यी आक्रोश निराशाहरूलाई चिर्दै चिर्दै लिएर जान्छौँ, तलदेखि माथिसम्म पार्टीको सबै।
इभिनिङ गाइज, हाम्रो चाहिँ यहाँ प्रथम क्षेत्रीय सम्मेलन राम्रैसँग स्थगित भन्न आइपुगेछ होइन। राम्रैसँग चाहिँ अब इन्ड भयो होइन। सो सकिएर चाहिँ अब घरतर्फ जाँदैछु। हाम्रो गाउँको गाडी चाहिँ कता छ अरे, अनि अब चाहिँ घरतिर जाँदै। सो हामी चाहिँ अहिले बेलगाडीबाट घर जाँदैछौँ होइन। सो आजको ऊ पनि प्रोग्राम पनि राम्रै भयो, ठिकै भयो राम्रैसँग। सो हामी चाहिँ अब बेलगाडीबाट घर जाँदैछौँ होइन। अब बाटो यस्तै हो, गाडी अलि अगाडि धुलो चाहिँ एउटा पछाडि मामा हुनुहुन्छ। ओहो केटोले रन्काएको हेर। म चाहिँ भित्ता भित्ता जान्छु, छेउछेउ अलिक जाँदिनँ।
किरा छिर्यो भाइजानभित्र, गाह्रो छ गाह्रो। बिस्तारै जानुपर्छ अन्त। अनि उयो अग्लो चाहिँ सुपारीको बोट, सायद सुपारीको बोट। आमामा उफार्नु चाहिँ तोड्यो क्या। अब हेड यसको टान्टु ढिस्को पो हुन्छ त। कति राम्रो छ है फुलसुल घर छेउमा रोपेर आँखामा भुसुना पर्छ त्यसपछि। अनि के विधि कुदाएको केटाले बाइक अघि आइसक्थ्यो हामी। खै कट्छ कि बाइक?
भलिबल खेलेर आयो, फुटबल यिनीहरू।
सो हामीले चाहिँ भलिबल खेलेर हिँडेको भाइहरूलाई बल खेलेर आएको कसकोबाट तिमीहरू भाइहरूकैबाट खेलेको कि? अनि माथितिर टिममा गाडीमा किन आएको त? अरूहरू गयो गाडीमा, तँ एक्लै? अनि केमा आउँछु त अब? यहाँनिर पो म त उहाँ शाखामाटी भन्नु ठानेको। ए ए ए तान्न सकिन्छ? एकछिन एकछिन।
भाइ छेउमा बसिसक्यो पछाडि, त्यो छेउमा बसेको होला, अगाडि बाइक फिल्टिङ फिल्टिङ भएको छ। हिले पानी बिहान त्यही चुनावको गाडीमा गयो भए हुन्थ्यो त नि। अनि अहिले चाहिँ बरु त्यही गाडीमा आयो। यहाँ चाहिँ हाम्रो वडा कार्यालय, जुन अघि बिहान मैले कुरा गरेँ नि त, हप्तामा 2 दिन खोल्ने, शुक्रबार बिहिबार र शुक्रबार, त्यो यहीँ हो। यो हाम्रो वडा कार्यालय। अनि अब हामी सहरै आइपुग्न लाग्यौँ। यहाँबाट हिँडेर जान सक्छ भाइ? सबैजनालाई के भन्न चाहन्छु भने आजको यो भिडियो कस्तो लाग्यो हेरिदिनु होला होइन, किनकि मेरो क्यामेरामा चार्ज पनि सकिन लाग्यो, घर पनि आइपुग्न लाग्यो। म अहिले सहरै म यहाँ मुराचोरीमा आइपुगेँ होइन। सो भिडियो हेरिदिनु होला, माया गरिदिनु होला सबैजनाले, अनि साथ दिनु होला, लाइक कमेन्ट सेयर के छ हेरिदिनु होला। जो पनि नयाँ मान्छे हुनुहुन्छ यसो सब्सक्राइब गरिदिनु होला, भिडियो हेरिदिनु होला, कस्तो लाग्यो भनिदिनु होला होइन। सो अर्कोचोटि नेक्स्ट टाइम नेक्स्ट भ्लग लिएर आउँदैछु। अनि आजलाई यति भन्दै मेरो यो छोटो मिठो आजको भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। सबैलाई bye bye, good night, see you on next vlog भन्दै म आज यो भिडियोबाट बिदा लिँदैछु। सो हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। सबै अब के के हुन्छ, आजको दिन यस्तै बित्यो यस्तै हो, हेरिदिनु होला, भिडियो हेरिदिनु होला। Bye bye, bye bye, bye bye, see you on next vlog.